अहिले हाताहाती छ। र सहुलियतपूर्ण कर्जा लास्टमा प्रदेशले 3 अरब रुपियाँ छुट्याएको छ। सहुलियतपूर्ण कर्जा बढीमा 10 लाख, थोरैमा 5 लाख छ। जमिनै नहुने खालको प्रमाणित भए धरौटी पनि चाहिँदैन 5 लाखलाई। ठेकी बन्नुहोस्, बनाउनुहोस्, मादल बनाउनुहोस्, मुढा बनाउनुहोस्, सोली, डोको, नाम्लो, बलियो, मान्लो या चाल्नु के बनाउनुहोस्, ढाका कपडा बन्नुहोस्, गाई पाल्नुहोस्, हाँस पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, कुखुरा पाल्नुहोस्। 3% ब्याजभन्दा मुनि छ। त्यो पैसा धेरैमा धेरै आधारभूत जनतालाई हेरेर, सिप भएका जनतालाई देखाएर यहाँ ल्याउँछ। आज हाम्रो रामेछाप गाईबस्तु, नाम्लो, डोरी प्लास्टिकका, मोइपाली ठेकी पनि प्लास्टिकको त्यो सिल्भरको गाडी जस्तो। पैसा लिनको लागि कृषि विकास बैंक रामेछाप र केन्द्र राख्नु होला। अब धेरै भने एक हप्ता बाँकी छ। हामीले निर्णय गरिसक्यौँ, पैसा राखिसक्यौँ। अनि यो कुरो यो पार्टीको खिलाफमा रहेका मान्छेहरूले कहिले भन्छन्? भन्दैन। भनेपछि के हुन्छ? सरकारको कुरा हुन्छ। जुन जुन सरकार भए पनि सिङ्गो हाम्रो छाताको सरकार भनेको श्रद्धेय नेता केपी शर्मा ओलीले नेतृत्व गरेको भने सबै चिज नै हामीहरू हो। अनि केपी ओलीलाई तलमाथि पारिदिने, भैलो पारिदिने, भएको विकास बिगारिदिने, भएको अभियान बिगारिदिने, अनि के भन्ने भने पार्टी बनाउने हिँड्ने। पार्टी बनाउने हिँड्ने होइन, सुत्ने घरको पार्टी पौवा बनाउने भए मिल्छ। पार्टी नै बनाउने, जनताको नेतृत्व गर्ने हो भने नेकपा छँदैछ, कसैले बनाउनु पर्दैन। यो घरमा लाखौँ लाख नागरिक अटाउन सक्छन्, त्यहाँ देवशङ्कर पनि अटाउन सक्छ, शान्ति पनि अटाउन सक्नुहुन्छ, श्यामकृष्ण पनि अटाउन सक्नुहुन्छ। आउनुहोस्। तर आवेगमा, रिसमा, कसैको आग्रहमा, पूर्वाग्रहमा, कुण्ठामा आफूले बनाएको यो डोरेटो राजमार्ग छोडेर गल्लीमा हिँड्नुभयो भने मान्छेले मात्र त होइन, कुकुरले पनि खेद्नेछ तपाईँहरूलाई। राजमार्गमा हिँड्नु भने कसैले खेद्दैन, बत्ती हुन्छ, मान्छे आउँछन् जान्छन्। गल्ली गल्ली पस्नुभयो भने पकेट पनि मार्छन् मान्छे। त्यस्तो गल्ली किन रोज्ने? त्यो गल्ली नरोज्न, फराकिलो बाटो हाम्रो राजनीतिक बाटै छैन, मदन भण्डारीले दिएको बाटो छँदै छैन। त्यो बाटो फराकिलो राजमार्ग हो। राजमार्ग हिँड्न छोडेर गल्लीको बाटो नहिँड्न सबैलाई सुझाव गर्छु। सबैको योगदान छ, त्यो योगदानलाई केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार र केपी शर्मा ओलीको सरकारले केपी ओलीले गरेको निर्णय ताजा जनादेशमा जानको लागि साथीहरूले हाँसेर खुल्ला छातीका साथ, मिठो बोलीका साथ आफ्नो अभियानमा लाग्नुहोस्। यो भेला रामेछापलाई बोक्ने एकमात्र तागत यही हलमा रहेका तागतहरू तपाईँहरूको कानमा रहेको जिम्मेवारीलाई लरबर नगरिकन गौरीशङ्करको टुप्पोमा पुर्याउन सकियो भने त्यसर्थ त भन्छौँ हामी पुष्पलालका सन्तान भने। हिन्दूहरू आफ्नो आराध्य भेट्न पशुपतिनाथ जान्छ, बुद्धिस्टहरू स्वयम्भू जान्छन्, लुम्बिनी जान्छन्, मुसलमानहरू मक्का मदिना जान्छन्। नेपाल होइन विदेशका कम्युनिस्टहरू पनि मक्का मदिना जस्तै पुष्पलाल जन्मेको ठाउँ रामेछापमा आउँछन्। तसर्थ हामी अरू जिल्लाको भन्दा विशिष्ट नागरिक हुनुपर्छ। हिजो यो त मैले गरेको, अहिले यो धरना त भीमसेन थापाले बनाएको, अहिलेको होइन। अझ एकजनाले त भन्नुभयो घर रानी पोखरी त उसले मल्लले बनाए। अनि राष्ट्रवादी छवि बनाएका नेतालाई लगाएको आरोपभित्र केपी ओली प्रधानमन्त्री हुनु अगाडि अर्को प्रधानमन्त्री, अर्को प्रधानमन्त्री, अर्को प्रधानमन्त्री, अमुक प्रधानमन्त्रीहरू थिए। तर लिम्पियाधुरा किन त्यो डायरीमा परेन? किन नेपालको भन्न सकेन? यदि भन्यो भने इन्डिया रिसाउँछ। केपी ओलीको फोटो चलिरहँदा नेपालमा छाता ओढिरहने र केपी ओलीलाई निकाल्नुपर्छ भन्नेहरूले अब मुलुक चलाउन सक्दैनन् भन्ने निष्कर्षमा यो अभियान हो।
अब मलाई पनि राम्रो लागेको थिएन, निको मलाई पनि छैन। आन्दोलन कसैको खुसी नहुन पनि सक्छ, थोरै पनि हुन सक्छ मान्छे। केपी ओलीले भन्नुभएको छ, भन्नुभएको थियो, म अब भर्याङबाटै झर्छु अथवा सिँढीबाट झर्छु। अहिलेको पार्टीको पहिल्यै बैठकले आउने चैतमा महाधिवेशन तोकेको थियो। म महाधिवेशनमा केन्द्रीय कमिटीमा उठ्दै उठ्दिनँ, 2 महिनापछि महाधिवेशन गरौँ, नभए अर्ली महाधिवेशन गरौँ, म अब अध्यक्ष उठ्दिनँ। चाँडै निर्वाचन होस्, अब प्रधानमन्त्री पनि हुन्। म झर्न चाहन्छु भर्याङबाट, विधिबाटै झर्न चाहन्छु। केपी ओलीले विधि माग्दा विधिको वकालत गर्ने के गरे भने भर्याङ झिकिदिए। जब भर्याङ झिकेर लट्ठी हान्न लागे अनि केपी ओली फलालेर झर्नुभयो, बाध्यकारीबाट झर्नुभयो। यदि झर्नुहुन्न थियो भने यो अहिलेको संविधान तलमाथि पर्थ्यो, यो लोकतान्त्रिक अभ्यास तलमाथि पर्थ्यो। उहाँले फलाल्दा पनि सुविचारिक ढङ्गले फलालेर नयाँ जनादेशमा जानको लागि नेपाली जनतालाई आह्वान गर्नुभयो, निर्णय गर्नुभयो। त्योभन्दा अर्को उपाय थिएन उहाँसँग। नेकपादेखि बाहिर जान सक्नुहुन्न, जनताको अगाडि कसम खाएको नेता यदि हो भने। भोलि यी आउनु छ भने अन्त जाने किन छाउनु पर्यो? एउटा रामेछापमा स्थापित मान्यता छ। हामीले पहिले पहिले भन्ने गर्थ्यौँ, जसले धेर कुट्यो, जसले धेर गाली गर्यो, लास्टमा त्यहीसँग लाग्ने चलन छ रामेछाप। कुट्यो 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 कुट्यो, यो कुटाइ खानुबाट बच्नको लागि तेरै पार्टी भेट्ने। अहिले त्यही हकिकत आउँदैछ। अहिले त नेताहरू के भन्न लाग्नु पर्यो भने केपी ओलीको सम्झना हुन्छ हुँदैन थाहा छैन, तर प्रचण्डको चाहिँ सम्झना हुन लायक छ भनेर कसैले ढाड समाउने, कसैले टाउको समात्ने, त्यही पोल्टोमा जानु थियो भने हिजो त दुःखै गर्नु पर्दैन। यो प्रदेशका 13 जिल्लामा बजेटको व्यवस्था राम्रो गरेको छ, राम्रै गरेको छ। तथापि नेताहरूको अगाडि मैले भन्छु, प्रदेशभित्र 13 जिल्लामा सबैभन्दा विकास निर्माणमा भौतिक पूर्वाधारमा विशेष गरी अलिक पछि परेको जिल्ला रामेछाप। भले यहाँ पुष्पलालको कुरा छ, भले गङ्गलालको कुरा छ, उहाँहरूको सिद्धान्त र विचारलाई हामीले बोक्छौँ। तर विगतका शासकहरू जसले यो जिल्लाबाट प्रतिनिधित्व गरे, नारा कस्तो लाउँथे भने सडक ल्याउन पाइँदैन, भारी बोक्ने नाम्लो तोरीको पेसा खोज्न पाइँदैन। त्यसरी पीडित भएर आएको जिल्ला आज अलि बढी केही भनी एकमुठी भए पनि रामेछापमा जाओस्, सिन्धुलीबाट बोकेको नुन, बनेपाबाट बोकेको मट्टीतेल, कटारीबाट बोकेको लुगा फाटो यो जिल्लामा बचेर खानुपर्ने जिल्ला। मैले समेत मेरो उमेरले बनेपा गएर फोटो खिच्ने समेत बनेपा गएर फोटो खिचेको, यहाँ फोटो खिच्ने पनि थिएन। त्यो पीडित जिल्लालाई अलिकति उकास्नको लागि म अर्थमन्त्री भएको नाताले एक मुठी बढी हाल्यो होला, मैले नेतालाई साँची राखेर भने रामेछापलाई अलिक ब्यालेन्स गर्नको लागि एक मुठी बजेट बढी गयो भने स्वागत गरिदिनु होला भनेर मैले अनुरोध पनि गरेँ। आज रामेछाप भौतिक पूर्वाधारले प्रदेशभित्रका जिल्लाहरूमा समसममा आएको छ। कुनै खोलामा अब हामीले झोलुङ्गे पुल तरेर मोटरसाइकल तार्नलाई समस्या छैन, पक्की पुलहरू बनेका छन्, अझै बन्दैछन्। मैले अझै भन्नुपर्छ, गाल्दाबाट दोरम्बा बस र गाडी त जान्छ, तर एकदम डर लाग्दछ। दोरम्बाका कोही साथीहरू यहाँ हुनुहोला, त्यो गाल्दाबाट दोरम्बाको लागि 18 कति ठाउँमा ढलाइ गर्ने कार्यक्रम तुरुन्तै आउँदैछ, हामीले गर्दैछौँ। त्यसै गरी नामारी बेताली सडक तुरुन्तै बहुवर्षीय ठेक्कामा लागिहाल्छ, त्यो पनि गर्दैछौँ। यो गर्ने काममा हामीले दोलखा जिल्ला पनि अहिले भौतिक पूर्वाधारको क्षेत्रमा आफ्नो गच्छे अनुसारको पर्याप्त बजेट अहिले भर्खरै निर्णय गरिरहेका छौँ, सिन्धुलीलाई पनि गर्दैछौँ। विशेष गरी जो जिल्ला पीडित छन् तिनलाई पहिले ओखती गरौँ, तिनलाई पहिले अगम्जी बनाऊ। हाम्रो सिद्धान्त के थियो भने सबभन्दा आर्थिक रूपले कमजोर, भौतिक अवस्थाले कमजोर रहेका जिल्लालाई माथि उठाउनको लागि समाजवादतर्फको यात्रा, यदि प्रदेशमा समाजवादको यात्रातर्फको बाटो अँगालिरहँदा पहिले कुन जिल्ला लिनुपर्छ भन्यो भने कि त रामेछापै लिनुपर्छ, कि त रसुवाई लिनुपर्छ, कि त दोलखा उत्तरी लिनुपर्छ। अहिले चितवन र मकवानपुरलाई लिएर समाजवादभन्दा यतापट्टि लाग्दा अलि सजिलो होला भन्ने हिसाबले गरे हो। अहिले यता नि नखुल्ने त्यता नि नखुल्ने, आली आलीमा बस्ने, पछि अनुकूलता भयो भने ठ्याक्क खेतको गरा छिर्ने भन्नुभयो। अरूले बाँझो जोतेर आली लाएर हिल ल्याएर धान रोपेर काटेर दाइँ गर्ने बेला घिउको चोइली खान चाहिँ आउने, कसले दिन्छ तपाईँलाई घिउको चोइली? बहिष्कार हुन्छ त्यतिखेर। अहिले पार्टीलाई सङ्कट छ, म आलीमा बस्छु, खन्नी कसले भन्दा खन्नी त सम्झिने, जोत्ने कसले? सम्झिने छोरा, बिच छोराले। समस्या परेमा गएर त्यसको नेतृत्व नगर्ने साथीले काम गर्दैन। अनि अहिले त सजिलो छ, म गर्दिनँ, पछि गर्छु। 48 सालमा भलोजोरमा एकजना बाउले बित्नुभयो, पार्टीका सम्पर्क दिन गइयो, बाबु पार्टीमा त लाग्ने ठिकै हो, लाग्छु, त्यो संविधान आएपछि हेर्छु अनि लाग्छ भन्नुहुन्छ। अब संविधान नआउँदै बा बित्नुभयो भने के लाग्नु भयो? अनि अर्को साथीहरूको भनाइ छ, चिन्ह के हुन्छ? सूर्य चिन्ह आउँछ भने हेरौँ, सूर्य चिन्ह आयो भने पाएको भने सबै तपाईँ हुने। सूर्य चिन्ह हाम्रोमा आउँछ, यसमा विपत्ति छैन। तर हरेक चिज 1-2% त बाँकी बस्छ नि, 1-2% बाँकी बस्दा कथम कदाचित 1%मा पनि सूर्य चिन्ह परेन भने, सूर्य परेन। अनि सूर्य चिन्ह बनाएको हामीले, विचार बनाएको हामीले, पार्टी बनाएको हामीले, कथम कदाचित आएन भने पनि जे चुनाव चिन्ह हुन्छ त्यही चुनावको माध्यमबाट फेरि पनि 1 2 3 दुई तिहाई आउँछ। बागमती प्रदेशभित्र जसरी मैले अघि पनि बजेट अलि बढी नै छ, बढी नै बजेट छ, भोटमा पनि भोलि पर्सि अरू जिल्लाको भन्दा एक भोट भए पनि रामेश्वरले बढी ल्यायो भने यो मैले यहाँ बोलिरहेको कुरा प्रमाणित हुन्छ। भोट ल्याउने बेला चाहिँ म आलिनँ, यता नखोल्ने उता नखोल्ने, मिल्यो भने फ्याट्ट झर्ने, त्यस्तो खालको भयो भने बजेट के ल्याउनु बजेट?